यो 친구들 साथीहरू सबैलाई नमस्कार, सेवा सेवारो। अब आज भिएसटी प्लस के हेरौँ भने नि भिएसटी प्लस आत अत भनेर पास्ट टेन्समा जान्छ है। आत अत ताम्यन भने चाहिँ एकको भए, ब्राकेटमा पछुतो भनेर लेखेको छ। एनमा पनि इदामा चाहिँ यसम्यन भनेर आउँछ है। इदा आत अत भनेपछि यसम्यन आत त आउँदैन, तर पनि इदा आत अत ताम्यन भनेको ए भएको, एकको भए पछुतो भनेपछि परिभाषा हेर्नुहोस् त, भिएसटी प्लस आत अत्ताम्यन चाहिँ क्रियामा जोडेर नाउनमा पनि जोडिन्छ एक दुईवटामा हैन। अनि विगतको कुनै तथ्यको विपरीत परिस्थितिलाई मानेर पछुतो गर्ने वा दुःख व्यक्त गर्ने अभिव्यक्ति भनेर चाहिँ सिधै एकको भए हैन, त्यतिखेर मैले के के गरेको भए, कहाँ गएको भए, कसैलाई भेटेको भए, के के हुन्थ्यो भन्ने त हो, तर पछाडि चाहिँ रिग्रेट गर्ने, पछुतो गर्ने अभिव्यक्ति जनाउँछ भनेर बुझ्दा हुन्छ है। अब एसिमुन उदाहरण वाक्य 1 नम्बर हेर्नुहोस् त। आछिम फाबुल मक्ताबाट मगत्ताम्यन, बिहानको भात खाएको भए अथवा के भन्छ ब्रेकफास्ट खाएको भए, चिगुम अहिले फेगा आन गोफासुल थेन्दे, अहिले भोक लाग्दैन थियो भनेर पछुतो गरिरहेछ है। आछिम फाबुल मगत्ताम्यन, बिहानको भात खाएको भए, चिगुम फेगा आन गोफासुल थेन्दे, अहिले भोक लाग्दैन थियो। दुईमा हेर्नु भने अब यो चाहिँ नौनमा आइरहेछु। सन्सेङनिम इयत्ताम्यन, टिचर भएको भए, गुरुबा भएको भए हैन, आक्सेङुल विद्यार्थीलाई छाल राम्ररी खारुछिदाबाट खारुछसुल कयो सिकाउने थिएँ। सन्सेङनिम इयत्ताम्यन, अझै अगाडि मान्याक यदि भनेर पनि आउँछ, तर त्यो लेखिराख्नु परेन। सन्सेङनिम इयत्ताम्यन गुरुबा भएको भए, टिचर भएको भए, आक्सेङुल विद्यार्थीलाई छाल राम्ररी खारुछसुल कयो सिकाउने थिएँ। तिनमा हेर्नुहोस्, हानकुक अरुल कोरियन भाषा छाल राम्ररी खोङबु हेत्तामेन, खोङबु आधाबाट खोङबु हेत्तामेन भयो होइन, अध्ययन गरेको भए सियमे परीक्षामा हाप्क्यखेसुल कयो परीक्षामा पास हुने थिएँ भनेको। हानकुक अरुल छाल खोङबु हेत्तामेन कोरियन भाषा राम्ररी पढेको भए, अध्ययन गरेको भए सियमे हाप्क्यखेसुल कयो जाँचमा पास हुने थिएँ। कोरियन भाषामा तपाईँहरूलाई थाहा छ है, अयो आयो यो बनिदा सुम्निदा छछु छौछिन सबै हुन्छ। आफूले भन्दा पास हुने थिए भन्नु पर्यो, सेकेन्ड पर्सन कसैलाई राम्ररी पढेको भए पास हुने थियो भनेर त्यसरी बुझ्दा हुन्छ है। अब 4 नम्बर हेर्नुहोस्, छे सिगाने समयमै छुलबाल हादा छुट्नु होइन हिँड्नु, छुलबाल हाजी आनाताम्यन नहिँडेको भए नछुटेको भए छिगा केसुल थेन्दे ढिलो हुने थियो अथवा ढिलो हुन्थ्यो भनेको है। छे सिगाने समयमै छुलबाल हाजी आनासिम्यन नेगेटिभ छ नि जियान होइन, छुलबाल हाजी आनासिम्यन नछुटेको भए नहिँडेको भए छिगा केसुल थेन्दे भन्दैछ, ढिलो हुने थियो। अब पाँचमा नेगा यल्लाक आनहेत्तामेन, यहाँ पनि नेगेटिभै सेन्स छ है। मैले सम्पर्क नगरेको भए मोरुल कया भनेर प्रश्नवाचक गरिरहेछ, थाहा हुँदैन थियो नि भनेको है। नेगा यल्लाक आनेतामेन मैले सम्पर्क नगरेको भए मोरुल कया भनेर प्रश्न गर्दैछ, थाहा नहुने थियो, थाहा हुन्थेन भनेको है। यो चाहिँ अब ठाडो भाषामा लेखेको छु। अब 6 नम्बर हेर्नुहोस्, खुत्ते त्यति बेला मान्नादाबाट मान्नाताम्यन भेटेको भए छोत्ताबाट छोवासुल कयो राम्रो हुने थियो, त्यति बेला भेटेको भए राम्रो हुने थियो होइन। खुत्ते मान्नाताम्यन छोवासुल कयो त्यतिखेर भेटेको भए राम्रो हुने थियो। सातमा हेर्नुहोस्, खिगेरुल मेसिनलाई मिरी अगावै छमगम आधाबाट छमगम हेत्ताम्यन चेक जाँच गरेको थियो भने सागोरुल मागल्सु इससयो दुर्घटना रोक्न सकिन्थ्यो भनेको। खिगेरुल मेसिनलाई मिरी अगावै छमगम हेत्तामेन चेक गरेको भए अथवा चेक गरेको थियो भने सागोरुल मागल्सु इससयो दुर्घटना चाहिँ रोक्न सकिन्थ्यो। सबै यो वे पश्चाताप गरेको कुरा हैन, पछुतो लागेको कुरा, यस्तो गर्नु पर्थ्यो, यस्तो गरेको भए यस्तो हुन्थ्यो भन्ने त हो नि धामेनले आत्तामेनले है। आठमा हेर्नु भने नेगा इल हानन माल हानन देरो, नेगा माल हानन देरो मैले भने झैँ भने जस्तै हेत्तामेन गरेको भए मुन्जे अप्सुल थेन्दे भन्दैछ, समस्या हुने थिएन। नेगा माल हानन देरो हेत्तामेन मैले भने जस्तै, मैले कुरा गरे जस्तै गरेको भए मुन्जे अप्सुल थेन्दे समस्या हुँदैन थियो अथवा हुने थिएन। अब 9 नम्बर हेर्नुहोस्, यागुल मगत्तामेन औषधि खाएको भए आफुदाबाट आफुजी आनासयो बिरामी हुने थिएन। भनेपछि औषधि खाएन, बिरामी भयो, त्यही भएर अहिले आएर रिग्रेट हुए हैन, कोरियन भाषामा हुए पश्चाताप पछुतो गरिरहेछ। यागुल मगत्तामेन औषधि खाएको भए आफुजी आनासयो बिरामी हुने थिएन। 10मा हेर्नुहोस्, छङ्गी चगुरो नियमित रूपमा उन्दोङ हादाबाट उन्दोङ हेत्तामेन व्यायाम अथवा एक्सर्साइज गरेको भए खनगाङ हेसुल कयो स्वास्थ्य हुने थियो है। छङ्गी चगुरो नियमित रूपमा उन्दोङ हेत्तामेन व्यायाम गरेको भए खनगाङ हेसुल कयो स्वास्थ्य हुने थियो। ल त साथीहरू, मेरो अर्ग्यानिक भिडियो आजको लागि पनि यति नै। अन्तिम समय हेरिदिनु भएको धन्यवाद। कस्तो लाग्यो यसो कमेन्ट समेन्ट छोडिदिनु होला। राम्रो लाग्ने लाइक कमेन्ट अनि अर्को के सब्सक्राइब एन्ड धेरै साथीहरूमा सेयर गरिदिनुहोस्। अब त रुटिन पनि आइसक्यो एचआरडीमा हैन, त्यो अब आधिकारिक रूपमा पिडिएफमा अब त्यो हाम्रो के भन्छ ग्वारखोले मात्रै निकाल्नु बाँकी छ। राम्ररी पढ्दै गर्नुहोला। सबैलाई शुभकामना। समय भइन्जेल बाँकी सामग्रीहरू पनि चढाउँदै गर्नेछु। यसो कमेन्टमा केही कुमकुमाङ्ग इसिम्यान केही बुझ्नुपर्ने कुरा उत्सुक भएको कुरा छ भने थेकुलु नाम्गे जुसेयो कमेन्ट छोडिदिनु होला। नाजुगे मान्नल तेकाजी आनेङ्गी खेसेयो। खामसामिदा।